दर्शन नमस्ते नमस्कारको साथमा मित्र तपाईको माझ आज पनि एउटा भिडियो लिएर उपस्थिति भइसकेको छु। स्वीकार दिनुहोला, मन परे लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, तपाईँ यतिखेरको बसाइमा हेर्दै हुनुहुन्छ प्रदीप पोखरेल युट्युब च्यानल। मित्र, मैले आज तपाईँको लागि भनेर एउटा भिडियो तयार गरेर आएको छु, जुन भिडियो मार्फत तपाईँ मनकामना मन्दिर जाँदै हुनुहुन्छ, जाने तर्खरमा हुनुहुन्छ, धार्मिक आस्था अनुसार भक्कल छ तपाईँको के छ, कसरी जाने होला, कुन माध्यम भएर जाने भन्ने एउटा कौतूहलतामा हुनुहुन्छ अनि कस्तो कस्तो खालको वातावरण तपाईँले देख्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ भन्ने कुराहरू तपाईँलाई राम्रोसँग ज्ञान छैन भने मैले तपाईँको लागि यो भिडियो तयार गरेर लिएर आएको छु। एकचोटि हेर्नुहोला, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला है त। मनकामना मन्दिर गोर्खाको एक महत्त्वपूर्ण देवी स्थान शक्तिपीठ मानिन्छ। मनले चिताएको इच्छा पूरा गर्ने भगवती भन्ने अर्थमा मनकामना नाम रहन गएको हो। गोर्खाका राजा रामशाहकी रानी स्वयं मनकामना भगवतीको अवतार थिइन् भन्ने जनविश्वास छ। दशैंमा पूजा गर्न आउनेहरूको यहाँ ठूलो भिड लाग्छ। यहाँ प्रत्येक अष्टमीका दिन बलि चढाइन्छ। मनकामनाको दर्शनले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। यो मन्दिरको पुजारीहरू भने मगर जातिको पिथकोते थरको हुने पाइन्छ। पृथ्वीनारायण शाहको खस र मगर सेनाहरूले लिम्बुवानी सेनालाई हराएपछि यहीँ आएर लखन थापा मगरले देवीलाई बलि भेट गरेको थाहा पाइन्छ। मित्र, तपाईँ यदि केबल कारबाट मनकामना जाने सोचाइमा हुनुहुन्छ, कति मिनट लाग्छ के लाग्छ भन्नुहुन्छ भने तपाईँलाई केबल कारबाट जम्मा 11 मिनटमै मनकामना पुग्न सक्नुहुनेछ। पैदल यात्रा गर्न रुचाउनुहुन्छ, पैदल यात्रा गर्न रुचाउने पैदल यात्रीहरूको लागि आबु खैरेनीबाट 4 घण्टाको उकालो हिँडेर मनकामना पुग्न सकिन्छ। साथै आबु खैरेनीबाट गोर्खातर्फ अबुवा भन्ने ठाउँबाट मनकामनासम्म मोटर बाटो पुगेको हुँदा मोटर बाटो पनि जान सकिन्छ। अबुवाबाट लुदी खोला, बेलबोटे, खहरे गाउँ, भुगेटेनी, गालथुक हुँदै ढाडबारी बस पार्क पुगिन्छ। सुन्तला बगैँचाको बीचमा रहेको बस पार्कबाट मन्दिरमा पुग्न 5 मिनट मात्र लाग्छ। हाल आएर त्यो मोटर बाटो मनकामना केबल कार नजिकै पुगेको हुँदा 2 मिनटमा नै पुग्न सकिन्छ। मनकामना मन्दिर गोर्खा जिल्लाको सदरमुकामबाट दक्षिण पूर्वी भागमा अवस्थित छ। यो मन्दिर गोर्खाको सदरमुकामको पोखरीथोक बजारबाट 12 किलोमिटर दक्षिण, तनहुँको आबु खैरेनीदेखि 5 किलोमिटर पूर्व र चितवनको मुगलिनबाट 16 किलोमिटर उत्तरमा अवस्थित छ। समुद्री सतहदेखि 1303 मिटरको उचाइमा अवस्थित यो मन्दिरको परिसरबाट दक्षिणतिर महाभारत लेक र छिम्केश्वरी डाँडाका साथै उत्तरी भागमा अन्नपूर्ण हिमाल र मनासलु हिमालका चुचुराहरू देख्न सकिन्छ। मन्दिर प्राङ्गणबाट दुवै समयमा सूर्योदय सूर्यास्तको मनमोहक दृश्य पनि तपाईले यहाँ पाउन सक्नुहुन्छ, देख्न सकिन्छ, देख्न सक्नुहुनेछ। मनकामना मन्दिर गोर्खा जिल्लामा अवस्थित नेपालको एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थान हो। आफ्नो मनले चिताएको कामना अर्थात् मनको इच्छा पूरा गर्ने भगवती वा देवी रूपमा मनकामनालाई पुजिन्छ। मनको इच्छा पूरा गर्ने भएकाले यो देवीको नाम मनकामना रहन गएको हो भन्ने जनविश्वास रहिआएको छ। मानिसहरू अहिले पनि यो भगवती मन्दिरलाई सम्झी आफूले चाहेको काम पूरा होस् भनी भाकल गर्दछन् र वर्षेनी विभिन्न शुभ साइत हेरी हजारौं दर्शनार्थीहरू आफ्नो भाकल चढाउन यस मन्दिरमा पुग्छन्। मनकामना मन्दिरको उत्पत्तिको बारेमा किंवदन्ती मनकामना माईको पुजारीका अनुसार मनकामना माईका पुजारीका अनुसार राजा रामशाह विक्रम सम्वत 1614देखि 1636का रानी लीलावती या पुण्यवती देवी अवतारी थिइन् रे। लखन थापा लीलावतीका अति नजिक भक्त थिए। एकपल्ट राजा रामशाहले गोर्खाको उपल्लो कोट दरबारमा आफ्नी रानी र लखन थापालाई आफ्नो सिंहासनमा एकैसाथ देखेछन्। त्यसपछि राजा अचानक बिरामी भई स्वर्गीय भए। उनको अन्त्येष्टि मर्स्याङ्दी नदीको दनौदी दोभानमा रामशाह घाटमा गरियो।
त्यस बेलाको चलनअनुसार रानी लीलावती पनि राजा रामशाहसँगै सती गइन्। भक्त लखन थापा शोकाकुल भई विलाप गर्दा रानीले तिम्रो इच्छा पूरा गर्न तिम्रै गाउँको एक छेउमा फेरि प्रकट हुनेछु भनेर भनिन् रे। त्यसको महिनौपछि मनकामना हाल रहेको ठाउँमा त्यहाँका एक व्यक्तिले गोरु जोत्दा हलो अड्की त्यसबाट दुध र रगत बग्न थालेपछि दिव्य दृष्टि भएका लखन थापाले तान्त्रिक विधिद्वारा पूजा गरेपछि रगत बग्न रोकिएको र थलोमा देवीको मन्दिर स्थापना गरियो। सो घटनापछि गोर्खाका राजाले मनकामना माईको सेवा गर्न लखन थापा र उनका दरसन्तानलाई पुजारी नियुक्ति गरी नित्य पूजा चलाउन जग्गा गुठी र बिर्ता लाल मोहर लगाइदिएका थिए। मनकामना माईको हालको पुजारी लखन थापाको 17औं पुस्ताका सन्तान भएको पुजारीको भनाइ छ। नेपालको एकीकरण, राष्ट्रिय एकता, अखण्डता र सामाजिक सद्भावसँग जोडिएको मन्दिर गोर्खा जिल्लाको पवित्र स्थल मनकामना गाविसमा मनकामना शक्तिपीठ रहेको छ। दशैंको महाअष्टमीका दिन भगवतीको मन्दिरमा विशेष पूजा गरिन्छ। यिनै भगवतीको कृपा र गुरु गोरखनाथको आशीर्वादले पृथ्वीनारायण शाहले विशाल नेपालको एकीकरण गर्न सफल हुनुभएको इतिहासमा उल्लेख छ। यस शक्तिपीठमा सम्पूर्ण मनोकांक्षा पूरा गर्न देश विदेशबाट भक्तजनहरू वर्षभरि नै आउने गर्छन्। यो मन्दिर परिसरमा 15 भन्दा बढी देवी देवताहरूको मन्दिरहरू रहेका छन्, मूर्तिहरू रहेका छन्। ती मध्येको एउटा हो बङ्केश्वरी मन्दिर। यो मन्दिर मनकामना मन्दिरको पूर्वपट्टि अवस्थित छ, जहाँ वाक्य फुट्न बक्केश्वरी मन्दिर। यो मन्दिर मनकामना मन्दिरको पूर्वपट्टि अवस्थित छ, जहाँ वाक्य फुट्न नसकेका वा लुला लङ्गटा बालबालिकालाई दर्शन गराएमा बालबालिकाको ओली फुट्ने, बोली फुट्ने, शब्दहरू फुट्ने, हातखुट्टा दह्रो हुन्छ भन्ने जनविश्वास रहिआएको छ। यहाँका विशेषताहरू अष्टमीका दिन बलि चढाइन्छ। अब मित्र, तपाईँ मनकामना कसरी पुग्ने, यस ठाउँमा कसरी पुग्ने भन्ने सोचमा हुनुहुन्छ भने पैदल यात्रीले पृथ्वी राजमार्गको आबु खैरेनीबाट मर्स्याङ्दी नदीको सानो पुल तरेर करिब 4 घण्टाको उकालो पैदल यात्रा गरेपछि मनकामना मन्दिर पुग्न सक्नुहुनेछ। केबल कारबाट जान चाहेमा पृथ्वी राजमार्गसँगै कुरिन्टारबाट मनकामना मन्दिरको परिसर नजिकैसम्म पुग्न सक्ने गरी मनकामना केबल कार नामक केबल कारको सुविधा छ। यो सुविधाको प्रयोग गरी तपाईँ मनकामना मन्दिर पुग्न सक्नुहुनेछ। यदि तपाईँ काठमाडौँबाट जाँदै हुनुहुन्छ भने तपाईँले बस, कार या मोटरसाइकलबाट करिब 102 किलोमिटर तय गरी पछि चितवन जिल्लाको कुरिन्टार नजिकै चरेस भन्ने स्थानमा पुग्नुहुनेछ। त्यहाँ तपाईँ दर्शनार्थीहरूको सुविधाको लागि मनकामना मन्दिरको परिसर नजिकैसम्म पुग्न सक्ने गरी केबल कारको व्यवस्था गरिएको छ। मनकामना केबल कार नामक यो सुविधा अहिलेसम्म नेपालको एक मात्र केबल कार सेवा हो। यो सेवाको माध्यमबाट 10 देखि 15 मिनटमै मन्दिर परिसरमा पुग्न सक्नुहुन्छ। मनकामना मन्दिर कहाँ पर्छ भन्ने कुरा तपाईँलाई थाहा छैन भने यो मन्दिर गोर्खा जिल्लाको सदरमुकामबाट दक्षिण पूर्वी भागमा अवस्थित छ। यो मन्दिर सदरमुकामको पोखरीथोक बजारदेखि 12 किलोमिटर दक्षिण र तनहुँ आबु खैरेनीदेखि 5 किलोमिटर पूर्व र चितवन मुगलिनबाट 16 किलोमिटर उत्तरमा अवस्थित छ। समुद्री सतहदेखि 1303 मिटर उचाइमा अवस्थित यो मन्दिरको परिसरबाट दक्षिणतर्फ महाभारत लेक र छिम्केश्वरी डाँडाका साथै उत्तरतर्फ अन्नपूर्ण र मनासलु हिमालका थुम्कोहरू देख्न सक्नुहुनेछ। मनकामना मन्दिर परिसरको चाँपको रुखबाट भगवतीको देवीको वास प्रसिद्ध मनकामना मन्दिर दर्शन गरी हजारौं भक्तजनहरू वर्षेनी गोर्खामा पुग्दछन्, पूजाआजा गर्दछन्, बलि दिन्छन्, परेवा उडाउँछन्। तर मन्दिर परिसरमा रहेको यो भीमकाय चाँपको रुखबारे, यस चाँपको रुखबारे कसैले पनि हेक्का राख्दैनन् र सोध्दैनन् पनि। तर मनकामना मन्दिर अगाडि रहेको यो चाँपको रुख करिब 400 वर्ष भएको स्थानीयवासीहरू बताउँछन्। पहेँलो फुल फुल्ने यो चाँपको रुख उमेरका कारण बोक्राहरू चाउरिँदै गए जस्तो देखिन्छ। स्थानीयवासीहरूका अनुसार चाँपको यस रुखबाट कडा बास्ना आउँछ, जुन बास्ना लमजुङसम्म पनि पुग्दछ अरे। उनीहरूका अनुसार हुरी बतास आउँदा धेरै पटक रुखका हाँगाहरू भाँचिए, तर तर अहिलेसम्म मानवीय तथा भौतिक नोक्सानी भएको छैन, त्यसैले यो रुखमा पनि भगवती देवीको वास भएको मानिन्छ। मनोकामना भगवतीको गोर्खाको मनोकामना पनि महत्त्वपूर्ण देवी स्थान शक्तिपीठ मानिन्छ। मित्र, तपाईँले यतिखेर मैले तपाईँ हेर्दै हुनुहुन्छ मनोकामना मन्दिर नजिकै रहेर मनोकामना मन्दिरबाट। मित्र, मैले तपाईँहरूको लागि आज एउटा सानो भिडियो तयार गरेको थिएँ जो मनोकामना मन्दिर नजिकैको परिसरमा रहेर मनोकामना मन्दिर छेउमै रहेर यस मनोकामना वरिपरि, यस मन्दिर वरिपरिका दृश्यहरूलाई तपाईँलाई कैद गर्दै भिडियो मार्फत, क्यामेरा मार्फत कैद गर्दै लिएर आएको थिएँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मनोकामना मन्दिरको बारेमा के कति मैले जानकारी दिन सकेँ, यहाँभन्दा अन्य जानकारीहरू तपाईँसँग छ भने कमेन्ट सेक्सनमा, कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। तपाईँको कमेन्टलाई एकदमै मध्यनजर राख्दै आगामी बसाइहरूमा अझै राम्रो भिडियो बनाएर आउनेछु भन्दै अहिलेको बसाइबाट यस भिडियोबाट छुटिन चाहन्छु। बाँकी अर्को भिडियोमा भेट्नेछु। भिडियोलाई मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।
घडी किन?